भारत चीन सीमा विवाद, लद्दाखमा दुई देशका सेनाबीच भिडन्त, 3 भारतीय सैनिकको मृत्यु। साथीहरू, नयाँ अर्को ब्रेकिङ न्युजका साथ म उपस्थित भइसकेको छु। यदि तपाईँ पनि भारत र चीनको विषयमा के विषयमा विवाद भएको र कतिजनाको मृत्यु भयो भन्ने जान्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमै रहेको बेल आइकन दबाउनु भने नबिर्सिनुहोला। भारतीय र चिनिया सैनिकबीच लद्दाखको विकट गलवान उपत्यकामा सङ्घर्ष भएको भारत सरकारले पुष्टि गरेको छ। भारत सेनाले दुवै पक्षका वरिष्ठ सैन्य अधिकारीहरू स्थिति सामान्य बनाउन वार्तामा रहेको बताउँदै दुवैतर्फ सैनिकको मृत्यु भएको जानकारी दिएको हो। चीनले भारतलाई तनाव बढ्ने गरी एकपक्षीय रूपमा कुनै काम नगर्न आह्वान गरेपछि गरेको समाचार संस्था रोयटर्सले जानकारी दिएको छ। समाचार संस्था एएफपीका अनुसार चीनले भारतलाई सीमा नाघेर चिनिया सैनिकमाथि हमला गरेको आरोप लगाएको छ। सीमावर्ती सिक्किममा भारतीय र चिनिया सेनाबीच हात हालाहाल। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले भारतीय सैनिकको सीमा नाघेर चिनिया सैनिकलाई आक्रमण गरेर दुई पक्षका सीमा सुरक्षा बलबीच गम्भीर शारीरिक सङ्घर्ष भएको बताएको समाचारमा जनाइएको छ। भारतका अनुसार भारतीय सैनिकहरू सीमाबाट पछि हट्दा उक्त घटना भएको हो। बीबीसी हिन्दीका अनुसार भारतीय सेनाले भारत चीन सीमामा सोमबार राति भिडन्त हुँदा एक वरिष्ठ सैन्य अधिकारी र दुई सैनिकको मृत्यु भएको पुष्टि गरेको छ। बेजिङले आफ्नो पक्षमा भएको क्षतिको पुष्टि गरेको छैन। केही समय यता लद्दाखमा गलवान क्षेत्रमा चिनिया सेना प्रवेश गरेकाले विवाद बढेको भारतीय पक्षको जानकारी छ। भारतीय र चीनबीच सीमामा लामो समयदेखि तनाव हुँदै आइरहेको छ, तर धेरैपछि सैनिकहरूको मृत्यु हुने गरी सङ्घर्ष भएको हो। भारत र चीनबीच सन् 1962मा युद्ध भएको थियो। त्यसमा भारत नराम्ररी पराजित भएको थियो। चीनले आफ्नो 38,000 वर्ग किलोमिटर क्षेत्र ओगटेको भारतको आरोप छ। सीमाबारे दुई पक्षले 3 दशकमा पटक पटक वार्ता गरेका भए तापनि कुनै समाधान फेला परेको छैन। गत मे महिनामा दुई देशका सेनाबीच सिक्किमको सीमामा हात हालाहाल भएको थियो। साथीहरू, वास्तवमा नै यो घटनाले नेपाललाई पनि केही न केही भने प्रभाव पार्न सक्छ है। साथीहरू, तपाईँलाई के लाग्छ, यो भारत र चीन बीचको यो घटनाले नेपाल राजनीतिमा कतिको उथलपुथल ल्याउन सक्ला? भारतीय सेनाको मृत्युसँगै अब भने चीन र भारतको सम्बन्धमा कस्तो उतार चढाव आउला? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा दिन भने नबिर्सिनुहोला। नयाँ अर्को ब्रेकिङ न्युजका साथ हामी भेट हुनेछ। त्यतिखेरसम्मको लागि आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरू सम्पूर्णमा thank you very much. अर्को नयाँ भिडियोमा हाम्रो भेट हुनेछ।